आजको यात्रा भने हाम्रो लागि सहज थिएन। उताउ चढाउ हुँदै हामी पुग्यौँ ऋषिहाटतर्फ। ऋषिहाट पुगे पश्चात बाटोमा जो हाम्रो थकाइरहेको थियो त्यो हामी माझमा एक सेकेन्ड पनि रहेन। प्राकृतिक सुन्दरताले भरिएको यो ठाउँ, जतिको यो ठाउँ राम्रो उत्तिकै यहाँका मानिस। आउनुहोस् आज ऋषिहाट भ्रमण गरौँ। र अहिले भने जो फ्रेममा देखिरहनु भएछ यो चाहिँ ऋषिहाट खासमल है। आज यतातिर छौँ म अनि जोजो। अनि खासै गरी के भनेदेखिलाई चाहिँ हाम्रो गाउँ, हाम्रो पहाड, हाम्रो क्षेत्र कुना काप्ची होइन, हामी डुल्नु पर्यो, घुम्नु पर्यो, के कस्तो छ अवस्था भन्ने कुरो बुझ्नलाई, जान्नलाई, खोज्नलाई र हजुरहरू माझमा देखाउनलाई चाहिँ यहाँ आएको छु है त। र नमस्ते, सेवा र फ्याबुलो भन्न चाहन्छु सम्पूर्णलाई। जतिजनाले पनि च्यानललाई हेरिरहनु भएको छ, मैले अघिबाट नै भने हजुरहरूलाई है म कहाँ छु भनेर। अनि आज विशेष यहाँको केही झलक, केही यथार्थ कुरोहरू, केही यहाँको राम्रो कुरोहरू है, राम्रो क्षण बिताएर यहाँबाट जाने भनेर चाहिँ यहाँ आएको छु म। अनि जो जो हुनुहुन्छ भरत जोजो, अनि यहाँ जो हाम्रो होमस्टे चलाउनु हुँदो रहेछ जोजोहरूले है, उहाँको घरमा नै हामी आइसकिसकेका छौँ। र अहिले भने चाहिँ मानसिंह मोक्तान जोजो हुनुहुन्छ, उहाँको घरमा छौँ है। र स्वागत पनि भन्न चाहन्छु जोजो। हुन त यता आएको थिइनँ, एकदमै रमाइलो लाग्यो, धेरै रमाइलो लाग्यो।
हजुर,
अन्त होमस्टेहरू चलाउनु हुँदो रहेछ, के कस्तो एक्सपिरियन्स रह्यो त जोजो होमस्टेहरूको?
होमस्टे चाहिँ खास अहिले होमस्टे चलाएको चाहिँ मैले भयो तपाईँको 2022को फेब्रुअरी दिनको चलाएको हो।
हजुर,
अब 23, 24, 3 वर्षको लग्ती लाग्यो अब चलाएको हो।
ए
अब होमस्टे ठिकै राम्रै छ अब एक प्रकार बिजनेस है, आफ्नै यहीँ बसेर अब आफ्नै घरमा बसेर है बनाउनु सकिन्छ अब, र टुरिस्टहरू ल्याउनु सक्नु पऱ्यो है।
चलिरहेछ। हजुर, त्यही त। ऋषि हाटमा पनि दुईवटा, तपाईँहरूको यता चाहिँ खासमल पर्दो रहेछ जोजो, यहाँदेखि अलिकति तल चाहिँ कमान टी गार्डन परेको हो।
यो खासमा हजुर तल ऋषिहाट कमान।
अनि टुरिस्टहरूको आउनु जानु के कसो छ जोजो?
टुरिस्टहरू आउनु जानु चाहिँ तपाईँको अब कोही एनजेपीबाट आफै गाडी लिएर आउँछ उनीहरूले है, कोही घुमसम्म घुममा उत्रेर यहाँबाट गाडी पठाइदिनुपर्छ हामीले,
ए हजुर हजुर, ए हजुर, माने तपाईँहरूले पनि यसो भेहिकलको चाहिँ प्रोभाइड गरिदिनुहुन्छ भन्नुभयो भने चाहिँ।
प्रोभाइड गरिदिन्छौँ हामी।
यहाँ चाहिँ रुम हो जोजो?
हजुर, यो चाहिँ रुम हो,
ए, र जतिजनाले पनि हेर्नुहुँदैछ हाम्रो जोजोकोमा चाहिँ होमस्टेमा चाहिँ तपाईँहरूले इन्टेरियर चाहिँ यो सब रहेको छ है त। डबल बेड दुई साइड छ, बोथ साइड, र यता पनि रहेको छ, यतापट्टि पनि देखाइदिउँ हजुरहरूलाई है।
दुईवटा रुम हो।
हजुर, र यहाँबाट एउटा दामी कुरो चाहिँ के भन्दाखेरिलाई चाहिँ बब्बाल भ्यू चाहिँ अगाडि चाहिँ खतरै खालको देखिँदो रहेछ मजाको। यो चाहिँ टी गार्डन है जोजो अघिको?
टी गार्डन बेसीहाट
यो सन्दकपुर हो, यो साइड हो, यो साइड सन्दकपुरको यता, हजुर,
हजुर, ए यता साइड चाहिँ सन्दकपुर पऱ्यो है।
उता रिम्बिक पऱ्यो।
यता कञ्चनजङ्घा हो यो साइड।
ए हजुर,
यो बस्ती बिजनबारीको माथि माथिको भएको यो माथि सबै।
ए हजुर, यहाँबाट चाहिँ तपाईँको देखिनुमा चाहिँ कञ्चनजङ्घा देखिन्छ है यता पारि चाहिँ।
कञ्चनजङ्घा डाइरेक्ट देख्छ।
अहिले चाहिँ बादल लागिरहेको छ।
हजुर
यता सोम सिङताम डल्लै देख्छ यहाँबाट हो, पुरै सित्रामुङ सोम।
हजुर। र हामी अहिले भने जाँदैछौँ माथिल्लोपट्टि पनि हाम्रो जोजोको चाहिँ दाजुको है, जोजोको चाहिँ होमस्टे बनिँदो रहेछ, त्यहाँ पुग्ने है त। ल त यो चाहिँ रनिङै रहेछ है, मोक्तान अर्ग्यानिक टी। ए चियापत्ती पनि भन्नुहुँदै थियो नि है।
उहाँको आफ्नै छ गार्डन,
ए आफ्नै लाउनु भएको छ है।
आफ्नै गार्डन छ।
रुम लक छ सबै।
ए अहिले चाहिँ लक छ जोजो?
आएछ खोलिदिन्छ नि।
ए कति राम्रो दृश्य। आम्मामा उता पारी त झन् है जोजो, घर थाकै थाक बसेको जस्तो देखिरहेको रहेछ।
यो चाहिँ मारेबुङ हो, मारेबुङ टी
यो
मारेबुङ है।
स्टेट हो, मारेबुङ टी स्टेट। यो तल्लो भयो चुङथुङ टी स्टेट, लिजाल यहाँ पऱ्यो।
ए
यो सेतो कुहिरो लागिरहेको छ नि, त्यो पुरा सन्दकपुरको रेन्ज हो, माथि माथि टुप्पो टुप्पोमा क्या।
हजुर, ए सबै सन्दकपुरको रेन्ज है त्यो,
हजुर, देख्नु त देख्दैन कि र त्यो त्यही एरिया पर्छ
त्यही एरिया पऱ्यो।
पुरै। यो कञ्चनजङ्घा यस्तो यस्तो
यता कञ्चनजङ्घा
आम्मामा
यस्तो आएर चाहिँ त्यही रेन्ज हो।
सिधै हो।
हजुर, खतरै हुने रहेछ नि है दिनु भएको बेलामा त नि।
यहाँ त दिन यहाँ चाहिँ जति पनि होमस्टेहरू छ है सबै वुडनै छ है।
ल हस् हुन्छ।
यहाँ काठकोहरू सबै, यो टुरिस्टहरूले पनि प्रायः जस्तो काठकै मन पराउने हुनाले चाहिँ अगाडि चाहिँ डिजाइन चाहिँ सबै काठकै छ हो। यस्तै मन पराउँछ टुरिस्टहरूले चाहिँ प्रायः बस्नु।
यहाँ चाहिँ कतिवटा रुम छ जोजो अहिले?
यो तिनवटा, यो चाहिँ तिनवटा रुम छ दाजुको, माथि उसको 6वटा रुम छ।
हजुर, र यहाँ कुरै गर्दा गर्दै चाहिँ आइपुगिसकेको छु मोक्तान अर्ग्यानिक टी। उहाँहरूले चाहिँ यहाँनिर चाहिँ के रहेछ भनेदेखिलाई चाहिँ आफूले नै यहाँ सानो एउटा टी गार्डन पनि बनाउनु भएको रहेछ है दाजु, भनिदिनुहोस् न केही यसो देखाउँदै माथि।
यहाँ टी गार्डन छ दाजुको है एउटा।
हजुर,
त टी गार्डनको चियापत्ती चाहिँ यहाँनिर प्रोसेस बनिन्छ है, बनेर चाहिँ यहाँ बेच्ने राख्छ। यो चाहिँ सबै टुरिस्टहरूले पनि लान्छ।
सबै टुरिस्टहरूले नै।
टुरिस्टहरूले किन्छ यो चाहिँ।
यहाँको दामहरू के कस्तो खालको होला दाजु?
दामको त थाहा भएन मलाई, दाम त आइडिया छैन दामको, उहाँले बेच्छ हो।
अलिकति आइडिया चाहिँ भएन है। माने हजुर, सबै उहाँले नै के अरे प्रडक्ट उ गरेर
यतै बनिन्छ नि, फ्याक्ट्री छ।
र एकदमै राम्रोसँगले चाहिँ यहाँनिर चाहिँ होमस्टेदेखि उहाँहरूले लोकल जो यो चियापत्ती तपाईँहरूले देखिरहनु भएको छ घाँस चाहिँ यसरी चाहिँ फलाएर चाहिँ अर्ग्यानिक टी चाहिँ यहीँ बनाउनु हुँदो रहेछ। यहाँदेखि अलिक माथिसम्म पनि रहेछ नि चियापत्तीको गाछ है, मजाले यसरी सजाएर राखेको छ। र यहाँनिर चाहिँ तपाईँहरू आएर स्टे गर्नु सक्नुहुन्छ दामी भ्यूसँग। र यहाँ सबै कुरो अर्ग्यानिक पारामा चाहिँ सजाउनु भएको रहेछ है। होमस्टे पनि वुडको मजाको राम्रो गाछहरू चाहिँ यहाँतिर पनि रहेछ है, चिया बगानको चाहिँ। र माथि जाँदैछु, यो चाहिँ तयारी हुँदैछ दादा है?
यो होइन, यो त
माथि त चल्दै
ए माथि चाहिँ चल्दैछ।
यो पनि चलेको हो नि, यो
ए भित्र चाहिँ टाइल्स काम रहेछ नि त, हुँदो रहेछ। ल एकछिन माथि जाँदैछु।
के दामी रहेछ
आमामामामामा, हजुर
अझै माथि
अझै माथिल्लो तलबाट झन् दामी देख्छ।
दामी देख्छ। हजुर माथिबाट है जोजो। ल त आमामामा,
अहिले बादल छ र त अझै घुमदेखि लिएर सिंहमारीसम्म देख्छ नि त, सबै देख्छ डल्लै।
हजुर सबै है, कति राम्रो ठाउँ छ जो चाहिँ। यो पनि सबै उडे है, उडे लागेको रहेछ।
अगाडि उडानै हो सब।
ए मजाले हजुर डेकोरेट गरेको रहेछ हेर्नु त। बाघकालाई चाहिँ फेन्सिङमै कति राम्रो। आमामामामा जुलुम है। ल त
बङ्गालीहरू अरू यहाँ आएर त स्वर्गमा पुगेको जस्तो हुन्छ नि।
हजुर त्यही त है जो ओभर रिफ्रेस हुने रहेछ नि यहाँ त माथि चढ्दैछ।
कहिले जानै नदेखेको होला, यहाँ त स्वर्ग आएको जस्तै
ल तपाईँहरू पनि भिजिट गर्न सक्नुहुन्छ है मोक्तान होमस्टे है।
रिसियाट फार्मस्टे रहेछ,
Farm stay,
farm, ए फार्म स्टे, फार्म स्टे चाहिँ।
रिसियाट फार्मस्टे भन्छ।
ऋषिहाट farm stay चाहिँ
ए तपाईँहरूले देखिहाल्नुभयो अहिले ऋषि हाट खास मलमा हामी छौँ है। र यहाँ जो हाम्रो मोक्तान जोजोको फार्म स्टे छ, यहाँनिर नै हामी केही कुराकानी गर्दैछौँ। वरिपरि मजाको दृश्यहरू हेर्दै र इतिहास धेरै रहेछ यहाँदेखि उता जो सिक्किमहरूको कुरो छ, कसरी के भयो, यो जमिनदारहरू यहाँको थिएछ त्यति बेला जो इस्ट इन्डिया कम्पनीले यहाँ जो आएर बसेको थियो त्यति बेलाखेरिलाई चाहिँ के अरे जो सिक्किम छ त्यो हाम्रो समुदायहरूलाई लडाइँ गरेर कसरी जित्यो भन्ने थुप्रै इतिहास यहाँनिर पाइँदो रहेछ होइन। अनि कुनै समय फेरि भेटौँ, कुराकानी गर्दै गरौँ, हजुरहरूलाई म राख्ने गर्छु जे जति कुराहरू भयो। र अब हामी ऋषि हाटबाट चाहिँ निक्लिरहेको छु। तपाईँहरू पनि भिजिट गर्न सक्नुहुन्छ उहाँ जो जो हुनुहुन्छ है, मोक्तान होमस्टे गरेर अनि मोक्तान फार्म हाउस गरेर चाहिँ तपाईँहरू ऋषि हाटमा आउनु सक्नुहुनेछ।
ऋषिहाट फार्म हाउस
र हामी यहाँबाट निक्लिन्छ, अब मोटो ब्लग गर्दै जाने हल्का के कस्तो छ गाउँको अवस्था, कथा व्यथाहरू है क्यामेरामा यसो साझा गर्ने प्रयास गर्नेछु। Keep watching. ल त हामी यहाँबाट पनि निक्लिँदैछौँ। अब चाहिँ ओह्रालो कता उकालो जानुपर्छ है जो? उकालो एकछिन रोडको भ्रमण गर्ने यहाँ है।
फाटकसम्म, ऋषिहाट फाटकसम्म।
हजुर ऋषि हाट फाटकसम्म है। ल त निक्ल्यौँ बिस्तारै। ओह्रालो चाहिँ यहाँ जोजहरूले गर्नुभएको रहेछ नि त आफै है यो चाहिँ। र ऋषि हाटमा यसो पनि हुँदो रहेछ, यहाँनिर सकुलेन्टको धेरै भेराइटिजहरू देखिए है। अलिक पर अर्किड यहाँ दादा हुनुहुन्छ, दादा नाम भनिदिनुहोस् न हजुरको।
हजुर हजुर, मेरो नाम धीरेन ठकुरी।
धीरेन ठकुरी है।
हजुर, नर्सरीमा।
नर्सरी नै चलाउनुहुन्छ है प्रायः जस्तो यहाँ एजिलिया देखेँ।
हजुर, एजिलिया। हजुर,
कुन कुन भेराइटी छ होला तपाईँकोमा?
यसमा चाहिँ बेल्जियम भेराइटी नै छ भाइ बेसी जस्तो चाहिँ।
बेल्जियम है।
हजुर
यहाँबाट चाहिँ माने तपाईँले बिक्री गर्नुको लागि लानुहुन्छ उता दार्जिलिङतिर नै?
हजुर, बिक्री गर्नु लागि। हजुर हजुर, होइन यो हाम्रो अलिपुर जाँदैछ भाइ।
अलिपुर जाँदैछ यहाँबाट है।
हजुर, अलिपुर। हजुर
होमस्टेहरू पनि धेरै देखियो, टुरिस्टहरू पनि आउनुहुन्छ होला, लिनुहुन्छ उहाँहरूले पनि?
हजुर, होमस्टे पनि छ। हजुर, टुरिस्टहरू पनि आउँछ। हजुर, उहाँहरूले पनि लानुहुन्छ हो।
हजुर
कति गाछहरू अब है, कति चाहिँ अब हाम्रो उयोहरूले नै लान्छ, लोकलहरूले पनि। लोकलहरूले चाहिँ कम्ती अब, किनभने अब हामीलाई चाहिँ बेसी लाने मान्छे पायो भने चाहिँ हामीलाई राम्रो है।
ठुलै लटमा बरु है।
ठुलो लटमा लाने पायो भने चाहिँ त्यस्तो राम्रो नि त। त्यसो
ए अन्त यो व्यवसायमा के कस्तो रहेको छ त?
व्यवसायमा चाहिँ अब फर्स्ट टु चाहिँ मैले मेरो उयसमा अब उयसमा है सबैलाई इन्करेज गर्नु चाहन्छु भने चाहनु चाहिँ के भने मैले चाहिँ पहिला चाहिँ 18,000को इन्भेस्ट गरेको मैले एजेलियामा मात्रै।
यो एजेलियामा मात्रै? ए हजुर।
18,000को इन्भेस्ट गर्दाखेरि चाहिँ मैले त्यति बेला 18,000को इन्भेस्ट गरेँ। त्यसमा चाहिँ के भयो भने फर्स्ट सुरु मैले गरेको लिजालको साथीहरूकोबाट लिएर त्यहाँबाट फुल बच्चा किनेको थिएँ मैले, त्यो उयो पट सर्ट उयोहरू त्यो आफ्नो त्यो लेबरिङ सेबरिङ जोडिनँ मैले, लागेको कस्ट मात्रै। र यो फुल चाहिँ के रहेछ भने टक्कै 18,000को किनेँ, बादमा मैले 20,000को बेचेँ त्यही फुल, अदुवा सेम।
ए हजुर। ए हजुर हजुर। हजुर हजुर।
अब हामी कमान बस्तीकोलाई त थाहा छ अदुवा कतिको उयस खेती गर्छौँ र अदुवाको माउ बेच्दाखेरि जति अब मुनाफा हुन्छ त्यस्तै नै त्यो मैले माउ बेचेँ।
हजुर।
माउ बेचिसक्दाखेरि चाहिँ मेरो जुन पहिलाको लागेको उयो जुन चाहिँ मेरो मूलधन थियो त्यो चाहिँ फर्क्यो, उयो फर्क्यो।
ए हजुर।
र बाबत मैले अब जानी नजानी गर्दा पनि बादमा सेकेन्ड उयसदेखि चाहिँ धेरै उयस अनुभव भएर मैले त्यहाँदेखि चाहिँ अलिअलि अलिअलि गर्दै यतिको चाहिँ भयो। यसमा लगभग लगभग 7,000 छ हो, 7,000 चाहिँ पर्छ।
ए 7,000 है।
अब त्यसमा छानछुन हुन्छ है।
ए हजुर।
र अब दोस्रो सालमा पनि अब किनभने सबैले गरोस् बेकारी जतिले, अब हुनु बेकारी भन्दा पनि अब एक दुई पैसा त खेलाउने हुन्छ सबैले, तर इन्भेस्ट नगरी चाहिँ हुँदैन। त्यसमा चाहिँ अब उहाँहरूले पनि गऱ्यो भने चाहिँ राम्रो छ। फुलमा अलिकति अब हुनु त अब मार्केट पाउनु कोही बेला गाह्रो पर्छ, हरेस खानु हुँदैन है। अब कतिले त बजार नजिक छ, सबै फुल चाहिँ सबै बिक्री हुँदो रहेछ, त्यो एजिलिया मात्र होइन।
हजुर हजुर हजुर।
अब कतिले भन्छ मलाई गोदावरी पनि गर्नु नि, मैले चाहिँ नभ्याएर त्यो गरेको छुइनँ है। अर्किड अलिकति राखेको छु, यो अलिकति हाउस प्लान्टहरू के केहरू है। अब थुप्रै रहेछ गर्नुपर्ने चाहिँ, तर अब धेरै नै रिकभरी हुँदैछ। तर अब यसमा मात्रै अब डिपेन्ड हुनु भएन हामी होइन, स्वतन्त्र मान्छे, स्वतन्त्रको कामले अब कोही बेला फुल पनि रोप्नु पऱ्यो, के पनि गर्नु पऱ्यो।
हजुर।
अब यसमै लागि पर्नु हो भने चाहिँ अब कमसेकम पनि तपाईँ मेरो हिसाबमा चाहिँ सबै फुल गरेर चाहिँ गर्नु सक्यो भने चाहिँ घर चाहिँ राम्रो आम्दानी हुन्छ।
राम्रो आम्दानी हुन्छ है।
हजुर, अब यो पनि यो वर्षमा मेरो पनि लगभग लगभग अब अलिअलि त आउँछ होला भन्ने आश छ है।
कति चाहिँ सोच्नु भएको छ आउँछ होला चाहिँ?
हजुर, अब लगभग मैले पनि दसैँ तिहार मान्ने है, अब निक्लिन्छ।
ए हजुर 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 हजुर। खर्च पानी चाहिँ निक्लिन्छ।
हजुर, त्यस्तो अब लगभग लगभग 2-2.5 लाख त आउँछ होला भन्ने सोचेको छु है।
ए हजुर। आउँछ।
अब त्योभन्दा कम्ती पनि हुनसक्छ, बेसी पनि हुनसक्छ होइन।
ए हजुर। बेसी हुनसक्छ हजुर।
तर अब सबैले गरिदियो भने त राम्रो, बेकारीमा होइन।
राम्रो हो।
अब झारपात चाहिँ अब सबै बिक्री हुँदो रहेछ हौ भन्ने कुरो चाहिँ गरेँ हो, अनुभव गरेँ। अब हुनु त मैले त पहिला पहिला त अलिअलि गर्थेँ, तर त्यसमा चाहिँ जान्दिनँ हो।
हजुर। यो अहिले तपाईँले एउटा पट चाहिँ कसरी दिनुहुँदैछ?
यो लोकल लग्यो भने चाहिँ अब लोकलले त किन्दैन बेसी, यो चाहिँ हामी 70 रुपियाँ भन्छौँ, 60हरू दिइहाल्छ हो, 60-70मा चाहिँ दिइहाल्छौँ हजुर हामी।
हजुर। 60-70तिर पाइहाल्छ है।
अब कसैले चाहिँ अब लट लान्छु भन्छ, म सिधै भन्छु तिमीले 100भन्दा बढी लान्छौ भने चाहिँ 50देखि उकालो लौ भने चाहिँ अलिक कम्ती नै हुन्छ। अब जस्तो मैले 100वटा बेचेँ भने उसले 50 रुपियाँ दिन्छु ल, म 100वटा लान्छु, 5,000 मेरो ढकायो नि त, के काम पऱ्यो होइन। तर अब कसैले 10वटा लान्छु म 300 रुपियाँ दिन्छु भन्दा त त्यो त पोसाएन नि त।
कसैले चाहिँ अब घरकै लागि मात्रै राख्नुको लागि चाहिँ कम्ती लानुहुन्छ।
हजुर, घरको लागि लानेलाई चाहिँ 60-70 रुपियाँ है, त्यस्तो हिसाबले।
ए अनि दादा यहाँ ऋषिहाटमा टुरिस्टहरू पनि प्रायः आउने गर्नुहुन्छ।
हजुर,
सालुनी चाहिँ कति जस्तो टुरिस्टहरू आउँछ दादा यहाँ
टुरिस्ट चाहिँ यहाँ लगभग लगभग तपाईँको 1500हरू त आउँछ होला हौ भाइ, किनभने यहाँ रिदा डुक्पा है, रिदा डुक्पाको होमस्टे यो दार्जिलिङ भ्यू भन्ने है, उहाँकोमा पनि यो पालि झन्डै झन्डै 500देखि 800भित्र त आयो होला हौ भाइ।
सालभरिमा है? हजुर हजुर। त्यत्रो आउँछ है।
हजुर, तल के भन्छ बुद्ध सिंह दाजुको छ, उहाँको चाहिँ भन्छ रिसोर्ट फार्मस्टे, त्यहाँ पनि त्यहाँ झन् बेसी आउँछ।
मोक्तान मोक्तान हजुर अहिले म हजुर
मोक्तान फार्मस्टे, हजुर, मोक्तानको अलग्गै हो, भाइको हो मोक्तान होमस्टे चाहिँ।
हजुर। अर्को फार्म हजुर
अर्को चाहिँ फेरि रिसोर्ट फार्मस्टे, मोक्तान फार्मस्टे पनि छ त्यहीँ, उहाँकोमा पनि झन्डै झन्डै 25-3 जस्तो त आउँछ हौ, लगभग लगभग 5,000हरू त पुग्छ होला हौ भाइ।
आउँछ है। भनेपछि यहाँको तपाईँहरूको जनसाधारणलाई टुरिस्ट जो यो स्पोर्ट भएको कारणले गर्दाखेरि जीविका चाहिँ धान्नु सकिन्छ।
हजुर हजुर हजुर, अहिले भर्खर भर्खर सुरु गरेको, त्यसमा त भन्नु सकिँदैन है।
ए माने साह्रै चाहिँ बेसी चाहिँ भएको छैन है।
साह्रो चाहिँ बेसी भएको छैन, किनभने दाजुले गरेको 2 साल भयो, तल बुद्ध दाजुले गरेको 4-5 साल भयो, अन्त तल भाइहरूले पनि सुरु गरेको छ।
हजुर।
अब बिस्तारै बिस्तारै चाहिँ भन्नु सकिँदैन, किनभने त्यसमा आइकम इन्कम सोर्सहरू अलिक राम्रो रहेछ, यहाँ नानीहरूले पनि गर्दैछ हो, उहाँहरूले पनि गर्दैछ।
ए
अब भोलि
प्रतिक्रिया कस्तो पाउनु हुँदैछ टुरिस्टहरूबाट यो ठाउँको?
टुरिस्टहरूले त हाम्रो प्लेस त एकदम राम्रो छ भन्दैछ नि। हजुर, अब किनभने कञ्चनजङ्घा यहाँ देख्छ भनेर आएको थियो। अब अस्ति इभन दिल्लीबाट आएको थियो, बिचरा खुट्टा लाग्दैन रहेछ।
ए हजुर।
अब उहाँ चाहिँ बिचरा हातले हिँड्नु हुँदो रहेछ। उहाँले मेरो उयो छतबाट म यहाँबाट दार्जिलिङहरू हेर्नु सक्छु भने मैले भने सक्छु, किन सक्दैन, त्यस्तो केही पर्दैन, त्यस्तो अप्ठ्यारो केही छैन भने। अन्त देखाइदिएँ। टाढो कञ्चनजङ्घा कहाँ पर्छ भने कञ्चनजङ्घा यो सामुन्ने हो भनेर मैले देखाइदिएँ। अन्त उहाँ एकदम खुसी भयो, आम्माम तिमीहरू दामी रहेछ त, यो लोकेसनहरू राम्रो रहेछ भन्यो है।
खुसी है।
अन्त यहाँ थुप्रै छ अब होइन, अब हामी
भनेपछि टुरिस्टहरू आउनु जानु चाहिँ सुविधाजनकै छ दादा?
हजुर सुविधाजनकै छ, तर अलिकति हामीलाई समस्या चाहिँ त्यही बाटोको भएको, मेन चाहिँ बाटोको भएको कारण अब बिचरा पहिला अनित थापा दाजु आउनुहुँदा चाहिँ दिनुभएको बाटो, अब फेरि किनभने अब अलिकति यो कुरामा कुरा निक्लियो है, यतार्थ नसम्झिनु होला सबैले है, किनभने दाजु आउनुभएको थियो भिजिट गर्दै, हामीले पनि भन्यौँ बाटो साटो दिनुहोस् है दाजु भन्ने, बाटो ल ओके भएको थियो।
समस्या बाटोको।
फेरि हाम्रै गाउँमा दुईवटा बाटो पास भयो त्यो सन्दर्भमा।
ए हजुर,
एउटा छेत्री गाउँको यो नयाँ बाटो त कम्प्लिट हुन आँट्यो, खनेर अहिले उयस भइसक्यो, सोलिङ सोलिङ भएको छ। तल अड्डु गाउँ भन्छ त्यहाँको पनि बाटो पास भयो। र यो बाटो पनि देन गरिहाल्नु, यो बाटो झन् राम्रो उयो भनेको थियो। अब त्यही अब अलिकति त्यस्तो कतिको है, अब मान्छेको जिन्दगीमा कहाँ भ्याइरहनु सक्छ सबै कुरो त होइन। र भाइहरूले जिम्मा लिएको थियो, भाइहरूले गर्दैछ र बनिन्छ होला सायद, हामीलाई आशा छ है। हाम्रो भनाइ छ जतैबाट भए पनि हाम्रो जनसाधारणले सुविधा पाऊँ है, जसले गर्दै पनि गाउँलाई राम्रो होस् भन्ने चाहिँ हाम्रो पक्ष छ हौ।
गाउँ राम्रो होस् है। हुन्छ, thank you दादा, thank you so much.
हुन्छ भाइ त।
अहिले भने ऋषि हाटमै छु है, हामी अलिक माथिसम्म आएको छौँ, जो बाटो तपाईँहरूले देखिहाल्नुभयो। अनि यहाँ धेरै होमस्टेहरू पनि अहिले चाहिँ रहि आइरहेको रहेछ होइन, चल्नुमा आइरहेछ र भिजिट गर्नुहोस् होला हजुरहरू पनि। दामी वरिपरि झन् लोकेसन अघि मैले तपाईँहरूलाई देखाइहालेँ होइन। अनि यो ब्लग पनि ऋषि हाटबाटै म अन्त्य गर्न चाहन्छु। फेरि पनि अर्को ब्लगमा हजुरहरू माझमा भेट्ने अपेक्षाको साथमा सबैले आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोस् भन्दै सबैको जय होस्, सबैको मङ्गल होस्।